अहिले देशमा एउटा यस्तो रोग छ, आफू सँगसँगै बोनसमा अरू विभिन्न किसिमका रोगहरूलाई एकदमै बढाएर लिएर गएको छ। आफू सँगसँगै अरू विभिन्न किसिमका रोगहरूलाई एकदम निम्तो दिइरहेको छ। एकदम स्वास्थ्य समस्या यसले गर्दाखेरि जटिल र विकराल बन्दै गएको छ देशमा। अब यसमा कतिपय कुराहरू मान्छेका खानपिनदेखि लिएर मान्छेका बानी व्यवहारदेखि लिएर अब हरेक कुराले एकदमै मान्छेलाई प्रताडित बनाएको छ। यस्तो रोग जसलाई हामीले चिनी रोग अथवा सुगर अथवा डायबिटिज भनेर भन्छौँ। अहिले हाम्रो देशमा यो डायबिटिज भन्ने समस्या एकदमै धेरै बढेर गएको छ। हाम्रो देशमा मात्रै होइन, इन्डिया लगायतका अब यो हाम्रो जुन दक्षिण एसियाली मुलुक जुन रहेको छ यसमा अथवा अल्पविकसित देशहरू जो राम्रोसँग विकसित हुन सकिरहेका छैनन् यस्ता देशहरूमा सुगरको बिरामी एकदमै धेरै नै बढेर गएका छन् र एकदम सुगरको राम्रो स्पेसलिस्ट डक्टरहरू जति पनि हुनुहुन्छ, इन्डोक्राइनोलोजिस्ट डक्टरहरू, उहाँहरूको अगाडि उहाँहरूको क्लिनिकमा बिरामीको कुनै पनि अभाव छैन। बिरामी एकदम ताती लगाइरहनु भएको छ, लाइन लगाइरहनु भएको छ। औषधिको उहाँहरूलाई हेर्नुहुन्छ भने उहाँहरूले खाएका औषधिहरू हेर्नुहुन्छ भने सुगरका धेरै किसिमका औषधिहरू उहाँहरूले मेटफर्मिन पनि खाइरहनु भएको छ, उहाँहरूले ग्लिमिप्राइड पनि खाइरहनु भएको छ, सिटाग्लिप्टिन पनि खाइरहनु भएको छ, लिनाग्लिप्टिनहरू पनि खाइरहनु भएको छ। अहिले आएका लेटेस्ट मलिक्युलहरू ग्लिफोजिन, इम्फाग्लिफोजिन जस्ता औषधिहरू पनि उहाँहरूले खाइरहनु भएको छ। र यसै सँगसँगै अब ती बिरामीहरूलाई सुगर ठिक नभएर इन्सुलिनमा पनि डक्टरहरूले राखिरहनु भएको छ, तर पनि के छ भन्दा सुगर नियन्त्रण भएको छैन। र अझ कति ठाउँमा त यस्तो पनि देखिन्छ, कतिपय ठाउँमा कतिपय व्यक्तित्वहरूले त ठुलो धनराशिहरू विभिन्न फकिर बाबा विभिन्न देवहरूतिर पैसा खर्च गरेको, विभिन्न खालका आयुर्वेदिक जुन उपचारहरू छ जसको सर्टिफिकेसन छैन, जसको सर्टिफाई भएको छैन, जसले पक्का हजुरहरूको त्यो सुगर नियन्त्रण गर्ने हो कि होइन त्यो पनि ग्यारेन्टी छैन। अथवा छरछिमेकमा कसैले केही भन्यो अथवा छरछिमेकीले यो मैले खाएको यसले ठिक भयो भनेर भनिदियो, अथवा अरू कसैले पनि यसले एकदम जरैबाट सुगर एकदम भित्रैबाट सुगर कहिले नलाग्ने गरेर फाल्छ। विभिन्न खालका प्रसारहरू, विभिन्न खालका समाचारहरू हजुरहरूले सुन्न सक्नुहुन्छ, जसले गर्दाखेरि एकदमै जरैबाट हजुरको सुगर नियन्त्रण, एकदमै जरैबाट हजुरको सुगर नियन्त्रित हुन्छ, सुगरको औषधि कहिल्यै खान पर्दैन भनेर विभिन्न खालका प्रसारहरू मार्केटमा गरेको देखिन्छ। र यी यस्ता प्रसारहरूको पछाडि लागेर अनगिन्ती पैसा, एकदम ठुलो धनराशि हजुरहरूले नोक्सान गरेको, लास्टमा हजुरहरूको किडनी, मुटु, लिभर फेल भएको, त्यसले काम नगर्ने अवस्था भएको, आँखा हानेको यस्तो धेरै उदाहरणहरू मैले देखेको छु। त्यसले गर्दाखेरि मधुमेह यो सुगर एउटा समुदाय, एउटा उमेरलाई मात्रै इफेक्ट गरेको छैन। यो मधुमेहले हरेक उमेर समूहका, एकदम अहिले कम उमेर समूहका टाइप 1, टाइप 2, टाइप 1 मात्रै देखिएको छ, टाइप 2 मात्रै देखिएको छ भन्ने पनि होइन, टाइप 2 धेरै देखिएको छ। तर अहिले टाइप 1 डायबिटिज पनि एकदम धेरै बढ्दै गएको छ, जसमा बिरामीले आफ्नो इन्सुलिनको उत्पादन गर्दैन। टाइप 2 डायबिटिज त एकदमै अत्याधिक मात्रामा बढेको छ। यी सबैको पछाडि के कारणहरू हुन जान सक्छ र अहिले चाहिँ यो यसरी हाम्रो यो सुगरका बिरामीहरू यसरी बढिरहँदाखेरि राज्यलाई नै ठुलो आर्थिक भार बढेर गएको छ। किन भन्दा सुगर सँगसँगै ती बिरामीलाई मुटुको पनि समस्या आएको छ, सुगर सँगसँगै ती बिरामीलाई पेन्क्रियाजको समस्या, ती बिरामीलाई किडनीको समस्या, ती बिरामीलाई लिभरको समस्या, कहिलेकाहीँ फोक्सो फेल भएर बिरामीको मृत्युसम्म भएको छ। त्यसले गर्दाखेरि यी सुगर यदि छ भने हजुरहरूले आफ्नो लाइफ स्टाइललाई चेन्ज गर्न पर्यो। अब विदेश गएर बसेका मान्छेहरू पनि सुगर भएर, जसो विशेष गरेर खाडी मुलुकतिर गएर बस्नुभएका धेरै व्यक्तित्वहरू सुगर भएर आउनुभएको छ। त्यहाँ गएर धेरै मोटाउने, त्यहाँको अब खानपिनमा अलिकति राम्रोसँग ध्यान दिन नपाउने, खानाको टाइम नमिल्ने, एक्सर्साइज गर्न नपाउने, ओभर ड्युटी गर्नुपर्ने हुँदाखेरि विशेष गरेर खाडी मुलुकतिर गएर फर्किनुभएका महानुभावहरूलाई पनि धेरैलाई सुगर भएको देखिएको छ। त्यसले गर्दाखेरि सुगरमा धेरै हजुरहरूले धेरै तनाव लिनुपर्ने, सुगरमा धेरै हजुरहरूले टेन्सन लिनुपर्ने केही पनि छैन। हजुरहरूले जुन खाइरहनुभएका, गरिरहनुभएका जुन लाइफ स्टाइल छ नि, हजुरले अहिले जे गरिरहनु भएको छ त्यसमा थोरै चेन्ज गरिदिनु भयो। तीहरू चिल्ला कुराहरू जसले कोलेस्ट्रोल लेभल बढाउँछ ती खानेकुराहरू, जुन गुलिया कुराहरू छन्, जुन कार्बोहाइड्रेट बढी पाउने खानेकुराहरू छन्, यी मासुहरू लगायतका अब चामलहरू अलिकति केही कम गरिदिनु भयो भने, मैदाद्वारा बनिएका सामानहरू जुन बाहिर बनिएका अब जुन जङ्क फुडहरू छ, मोमो, चाउमिन, पिज्जा लगायतका खानेकुराहरू छ, अल्कोहललाई अलिकति नियन्त्रित गरिदिनु भयो भने यसलाई कन्ट्रोलमा राख्न सकिन्छ। कुनै फकिर बाबाको पछाडि दौडेर लाखौँ रुपियाँ खर्च गर्न पर्दैन। कम उमेरको व्यक्तिहरूलाई पनि भइरहेको सवालमा क्वेसन हुनसक्छ हजुरहरूको, यसमा पनि के हो भन्दाखेरि त्यही हो लाइफस्टाइल। अब लाइफस्टाइलमै चेन्ज गर्ने हो। एकदमै जुन तौलहरू बढी भएको छ, कम उमेरका व्यक्तित्वहरूको ओभरवेट हुनुहुन्छ, जुन बडीको BMI भनिन्छ, त्यो यदि आफ्नो हाइट अनुसारको वेटहरू मिलेको छैन भने वेट घटाउनतिर लाग्नु पर्यो। र अब राति अबेलासम्म बस्ने, बिहान अबेलासम्म सुत्ने भन्नभन्दा एकदम टाइममा सुत्ने, टाइममा उठ्ने, एउटा लाइफ सेड्युललाई एकदम राम्रोसँग स्पेन्ड गर्नु पर्यो। बिहानमा सकिन्छ भने केही समय एक्सर्साइजहरू 10 बजेभित्र एक्सर्साइज, अथवा यदि भ्याउनुहुन्न भने दिनमा कुनै पनि बेला शरीरको लागि 1 घन्टा समय कार्डियो प्लस वेट लिफ्टिङदेखि लिएर के भ्याउनुहुन्छ, हिँड्न भ्याउनुहुन्छ, नभए लगातार 1 घन्टा हिँड्न पर्यो, साइक्लिङ गर्न भ्याउनुहुन्छ नभए 1 घन्टा लगातार साइक्लिङ गर्न पर्यो। यसरी हजुरहरूले सुगर लाग्न दिनबाट बचाउन सक्नुहुन्छ। आजैबाट हजुरहरूको यदि उमेर आस्ते आस्ते 40-45 पुगिरहेको छ भने हजुरहरूले खाइरहेका खानेकुराहरूलाई अलिकति कन्ट्रोल गर्नु पर्यो। अब दुब्लो व्यक्तिलाई पनि त सुगर छ नि, मोटालाई मात्रै सुगर छ भन्ने कुराहरू हुनसक्छ। हो, दुब्ला व्यक्तिहरूलाई पनि अहिले सुगर देखिरहेको छ। यो होइन कि दुब्ला व्यक्तिहरूलाई सुगर छैन भन्ने कुरा होइन, तर उहाँहरू दुब्लो भए पनि लाइफस्टाइल उहाँहरूको पनि तपाईँकै जस्तै छ, उहाँहरू मोटाउनु भएन। ती व्यक्तिहरूले जुन गर्नुपर्ने जुन लाइफस्टाइल हो, देखाउनु पर्ने जुन शरीरको लागि एक्टिभिटिज हो, त्यो एक्टिभिटिजमा ती व्यक्तिहरू पनि लाग्नु भएको छैन। त्यसले गर्दा पनि उहाँहरूलाई सुगर भइरहेको छ। ती व्यक्तित्वहरूले एक्सर्साइजको नाममा पनि गर्नु भएको छैन। एक्सर्साइज नगरेपछि त कहाँ हुन्छ त नि, एक्सर्साइज त गर्नु पऱ्यो नि त। सबै मान्छे खाएका मान्छे सबै मोटाउँछन् भन्ने छैन, कतिपय वंशाणुगत हिसाबले पनि आइरहेको छ डायबिटिज। त्यसले गर्दाखेरि 4-6 महिनामा हजुरहरूले खाली पेट खाना खाएको HbA1c आफ्नो हेरिरहनु पर्यो। यसरी हेरिरहनु भयो भने कस्तो अवस्था छ भन्ने कुराहरू थाहा हुन्छ र भविष्यमा गएर हुन जान सक्ने सुगरबाट पनि हजुरहरूलाई पहिले सङ्केत मिल्छ, HbA1c बढिरहेछ भने अब बढ्दैछ है, मैले अझै अब अलिकति कार्डियोहरू अलिकति एक्सर्साइजहरू बढाउनुपर्छ भन्ने कुराहरू हजुरहरूले आफ्नो दिमागमा लगाउन सक्नुहुन्छ। अब यसरी कतिपय व्यक्तित्वहरूले औषधि पनि खान सकिरहनु भएको छैन। मैले देखिरहेको छु कति अब यो धनी गरिब भन्ने कसैलाई पनि यसले छोडेको छैन। म दिनभरि काम गर्छु, म गरिब हो भन्ने ती काम गर्ने व्यक्तिहरूलाई पनि सुगर लागिरहेको छ कि। फेरि यहाँ अचम्मको विडम्बनाको कुरा, म दिनभरि काम गर्छु, खेतमा काम गर्छु, कृषकलाई पनि अहिले लागिरहेको छ। दिनभरि खेतमा काम गर्छु, म दिनभरि यस्तो गर्छु, मलाई कसरी सुगर लाग्यो भन्ने पनि हुनुहुन्छ। तर के रहेछ भन्दाखेरि हजुरहरूले जुन गरेको जो फिजिकल परिश्रमले पनि हजुरहरूको शरीरलाई पुगेन। किन भन्दा हजुरले काम गर्दाखेरि लगातार काम गर्नुहुन्न, लगातार एकदम काम गर्नुहुन्न। अब बस्ने काम गर्ने, बस्ने काम गर्ने गर्नुहुन्छ। खेती किसानी गर्ने मान्छेहरूले बिहान एकछिन काम गर्नुहुन्छ, दिउँसो एकछिन काम गर्नुहुन्छ होला, बेलुका एकछिन काम गर्नुहुन्छ होला। तर यो सुगर नलाग्नको लागि चाहिँ कन्टिन्युसली अब यो एकदम कार्डियो जुन एक्सर्साइजको विधिहरू छ, कार्डियो गर्ने, ध्यान बस्ने, अलिकति अब सेटअप पुसअपदेखि लिएर अलिकति शरीरलाई बढी जोड हुने किसिमले, शरीरलाई अलिकति त्यही किसिमले शरीरका सम्पूर्ण पार्टहरू हजुरलाई एक्सर्साइज पुगेन होला। सम्पूर्ण पार्टलाई अब जस्तै कसैले मसला पिस्नु भयो होला, हातमा मात्रै भयो होला, कसैले कोदालो खन्नु भयो होला, होइन, कसैले हलो जोत्नु भयो होला। तर हलो जोत्ने र कोदालो खन्ने र मसला पिस्ने मैले काम गरेकै हो नि भनेर भन्नुहुन्छ, तर एउटै काम भएन नि त, मसला पिस्दा कम जोड लाग्यो। त्यसले गर्दाखेरि हरेक तब्काका व्यक्तिहरूलाई यो रोग लागिरहेको छ। किन भन्दा व्यक्तिले एक्सर्साइज गर्ने भयो भने रेगुलर डेली बेसिसमा जाने गर्छ। कामको हिसाबले डेली बेसिस नपर्न सक्छ, काम गरेछ भनेर उसले खानपिनमा ध्यान नदिन सक्छ। सम्पूर्ण कुराहरू मैले काम गरेछु कि मेहनत गरेछु भनेर उसको डाइट ब्यालेन्स डाइट नहुन सक्छ। उसको डाइटमा कार्बोहाइड्रेटहरू मात्रै हुन सक्छ, प्रोटिनहरू लगायतका खानेकुराहरू सम्पूर्ण उसको ब्यालेन्स डाइट नभएको हुनसक्छ काम गर्ने मान्छेको। त्यसले गर्दाखेरि एभ्री टाइम कार्ब्स मात्रै खाएको छ भने पनि त्यसले गर्दा पनि ती व्यक्तिहरूलाई पनि सुगर देखिन सक्छ। तर एउटा कुरा चाहिँ के सत्य हो भन्दाखेरि काम गर्ने, खेती किसानी गर्ने अथवा अरू हरेक किसिमले एकदमै फिजिकल्ली एक्टिभ रहने मान्छेहरूलाई सुगर अझै पनि कमै देखिएको छ, न कि बसेर अफिसियल्ली काम गर्ने, मेन्टल्ली बढी काम गर्ने व्यक्तिहरूलाई बढी देखिएको छ। त्यसले गर्दा यो सुगरले अब धेरै नै समस्याहरू ल्याइरहेको छ। रहेका समाजका व्यक्तित्वहरूलाई पनि यसरी सुगरहरू देखिरहेको छ भने उहाँहरूले दबाई खाइदिनु भएन भने उहाँहरूको आँखा, लिभर, किडनी, मुटु ड्यामेज हुने एकदम डर। सरकारले बिमा जुन सञ्चालन गरिरहनु भएको छ, यो बिमामा इङ्गेज हुनु पर्यो। हजुरहरू यो बिमा गर्नु पर्यो। हजुरहरूले बिमा गर्नुभयो भने 3500 रुपियाँमा 2 लाख रुपियाँसम्मको औषधि उपचार फ्रीमा हुने गर्छ र ती औषधिहरू सामान्यतया सुगरका औषधिहरू अहिले बिमामा पाइरहेको छ। अब एकदम जटिल खालका इन्जेक्सनहरू, एकदम धेरै महँगा खालका औषधिहरू नपाए पनि लगभग लगभग हजुरहरूको सुगर नियन्त्रण हुन मिल्ने खालका औषधिहरू, इम्फाग्लिफ्लोजिनसम्मका औषधिहरू अहिले बिमाले बाँडिरहेको छ। त्यसले गर्दाखेरि यदि हजुरहरूले सुगरको औषधि सधैँ खान गाह्रो भएको छ, अरू ठाउँबाट प्राइभेटबाट किनेर खान गाह्रो भएको छ भने बिमामा इङ्गेज भएर पनि हजुरहरूले आफ्ना किडनी, मुटु, कलेजो बचाउन सक्नुहुन्छ। र यो देशलाई नै जुन एउटा बिरामी पार्ने हिसाबले अहिले सुगर बढिरहेको छ, समाजमा सुगर जुन बढिरहेको छ, डाक्टरको क्लिनिकमा जति पनि लाइनहरू सुगरका बिरामीले गर्दाखेरि लगाइरहेको छ, यसलाई नियन्त्रण गर्न सकिन्छ। हजुरलाई थाहा छ के खाँदाखेरि हजुरको सुगर बढ्छ, हजुरलाई थाहा छ के गर्दाखेरि हजुरको सुगर बढ्छ, हजुरलाई थाहा छ के नखाँदाखेरि हजुरको सुगर घट्छ र हजुरलाई थाहा छ के गर्दाखेरि हजुरको सुगर घट्छ। त्यही अनुसारको काम नियमित गर्नु पर्यो, नियमित डेली बेसिसमा गर्नु पर्यो। एक दिन दुई दिन गर्ने छोड्ने गर्नुभयो भने यो जस्तोको त्यस्तै हुन्छ फेरि। त्यसले गर्दा नियमित रूपमा यसलाई गरेर जुन यो सुगरको बढ्दो सङ्क्रमण अहिले भइरहेको छ, यो सुगरको बिरामीहरू जुन बढिरहनु भएको छ र हजुरहरूको खानपिन, हजुरहरूको परिवार, हजुरहरूको व्यक्तिगत लाइफमा यसले ठुलो चुनौती प्रस्तुत गरेको छ। यसलाई नियन्त्रण गर्नलाई हजुर आफू बढी सचेत भएर एउटा उचित डाक्टरको गाइडलाइन प्रयोग गरेर धेरै व्यक्तित्व बाहिरका मान्छेहरूको धेरै कुरा नसुनेर जे पनि पात भेट्यो खाइदिने, जरा भेट्यो खाइदिने, फल भेट्यो खाइदिने नगरिकन त्यसको पनि हरेक जरा भेट्यो नि खाइदिएछ, फल भेट्यो नि खाइदिएछ, पात भेट्यो नि खाइदिएछ, बोक्रा भेट्यो नि खाइदिएछ, यसले हुन्छ कि भनेर खाइदिएछ, त्यसले हुन्छ कि भनेर खाइदिएछ। यो पक्का हजुरलाई खान मिल्ने चिज हो कि होइन, यसको सही डोज के हो त्यो त थाहा हुनु पर्यो नि त। त्यसरी चाहिँ औषधिहरू प्रयोग गर्नुभन्दा एउटा सही चिकित्सकको सल्लाहमा सही डोज, सही मात्रा, सही समय औषधिहरू प्रयोग गरेर आफ्नो सुगरलाई नियन्त्रण गर्नु, सकभर यसलाई एक्सर्साइजहरू गर्नुभयो, नियमित एक्सर्साइजहरू गर्नुभयो भने यो औषधि नखान पर्ने पनि हुन्छ। मैले धेरैलाई देखेको छु, पछि गएर उहाँहरूले मुख बारेर उहाँहरूले एक्सर्साइज गरेर सुगरको औषधि खान छोडेको व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसले गर्दा सुगरको औषधि एकचोटि खाएपछि सधैँ खान पर्छ भन्ने छैन, छोड्न मिल्छ। तर यति हो कि हजुरहरू 3 महिनामा खाली पेट खाना खाएर 6 महिनामा HbA1c 3 महिनाको रेकर्ड कस्तो छ भनेर एटलिस्ट 3 देखि 6 महिनामा रेगुलर चेकअपहरू गर्दै गर्नुहोला। आफ्नो लिपिड प्रोफाइलहरू, लिभर कस्तो अवस्था छ, लिपिड प्रोफाइलको अवस्था कस्तो छ चेक गर्दै गर्नुहोला। त्यस्तो गर्नुभएछ र सधैँ हजुरको सुगर नर्मलै छ भने हजुरहरूले सुगरको औषधि नखाँदा पनि हुन्छ। सुगरले जुन अवस्थामा हाम्रो सम्पूर्ण समाजलाई एउटा रोगी बनाउँदैछ, त्यो चुनौतीलाई पनि सुगर मुक्त देश बनाउनमा हामी सबै लाग्नुपर्छ भन्ने एउटा सन्देशसहित यो भिडियो प्रस्तुत गरेँ। म सञ्जीव देवकोटा। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नु।